शुक्रबार नवलपरासीका बाढी पीडितलाई राहत वितरण गर्ने क्रममा पूर्व युवराज्ञी शाहले नेपाली भएको नाताले सबैले एकपटक देश विकासका लागि सोच्ने बेला आएको बताएकी हुन्। उनले आय आर्जनको लागि अब दिगो घरेलु उद्योग सञ्चालन स्थापना गरी युवा र महिलाहरूको गरिबी निवारण गर्नुपर्ने बताइन्। युवा र महिलाहरूलाई गरिबी निवारण गर्नको लागि नयाँ तौर तरिकाको अन्वेषण आवश्यक रहेको भन्दै पूर्व युवराज्ञी शाहले कृषि क्षेत्रमा किसानले सामना गरिरहेका समस्याहरूको समाधान गर्नुपर्ने बताइन्। उनले नेपालबाट विदेश पलायन भइरहेको प्रतिभालाई रोक्नुपर्ने बताइन्। उनले विदेश पलायन भइरहेको प्रतिभालाई रोक्ने आफूहरूले नजरअन्दाज गर्न नसक्ने बताइन्। आगामी महिनादेखि अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा खुल्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री स्कट मोरिसनले अर्को महिनादेखि अस्ट्रेलियाको बोर्डर खोलिने जानकारी गराएका छन्। भ्याक्सिनको दुवै मात्रा 80% पूरा हुनासाथ अस्ट्रेलियाको अन्तर्राष्ट्रिय बोर्डर खोलिनेछ र आगमनमा सहज बनाइँदै लगिनेछ। पहिलो चरणमा अस्ट्रेलियाको नागरिकलाई PCR प्राथमिकता दिइनेछ। उनीहरूले त्यसपछि एक साता होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, प्रधानमन्त्री मोरिसनले शुक्रबार पत्रकारसँग कुरा गर्दै भने। त्यसपछि भ्याक्सिन लगाएका अस्ट्रेलियनको लागि विदेश भ्रमणको पनि बाटो खुल्नेछ। न्युजिल्यान्ड लगायत केही सुरक्षित राष्ट्रसँग बिना क्वारेन्टाइन यात्राको वातावरण बनाउने प्रयासमा लागिपरेको प्रधानमन्त्री मोरिसनले बताए। यसको मुख्य उद्देश्य भनेको अस्ट्रेलिया र यहाँका नागरिकलाई पुरानै लयमा फर्क्याउनु भएको प्रधानमन्त्री मोरिसनले भने। हामी चिनिया भ्याक्सिन सिनोभ्याक्स र भारतीय खोप कोभिसिल्ड पनि मान्यता दिने क्रममा छौँ। यसले अन्तर्राष्ट्रिय विद्यार्थी तथा वरपरका अन्य पर्यटकलाई समेत अस्ट्रेलिया आगमनमा सहज हुने अनुमान गरिएको छ, उनले भने। अस्ट्रेलियाको यसअघि Pfizer, Johnson and Johnson, AstraZeneca र मोडर्नालाई मात्र मान्यता दिँदै आएको थियो। प्रधानमन्त्रीको शुक्रबारको भनाइपछि लाखौं संख्यामा अड्किएका अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलिया प्रवेशमा सहज हुने अपेक्षा गरेका छन्। करिब 45,000 अस्ट्रेलियन समेत विदेशमा अड्किएका छन्। Chitwan Tigers Bajaj Pulsar Everest Premier League EPL 2021 को प्लेअफमा पुग्ने पहिलो टिम बनेको छ। शुक्रबार भएको दोस्रो खेलमा पोखरा राइजोनलाई 9 विकेट पराजित गर्दै लगातार तेस्रो जित हात पारेको चितवनले दुई खेल अगावै प्लेअफमा स्थान पक्का गरेको हो। अपराजित चितवन 6 अङ्कसहित शीर्ष स्थानमा छ। चितवनले यसअघि विराटनगर वारियर्स र काठमाडौँ किङ्स 11लाई पराजित गरेको थियो भने अब ललितपुर प्याट्रियोट्स र भैरहवा ग्ल्याडिएटर्ससँग खेल्ने बाँकी छ। उता तेस्रो खेल खेल्दा पोखराको यो पहिलो हार हो। सरकारी स्वामित्वमा रहेको दुध विकास संस्थान डीडीसीले दशैंको मुखमा घिउको उपभोक्ता मूल्य बढाएको छ। प्रतिलिटर 900 रुपैयाँमा बिक्री भइरहेको तयारी घिउको उपभोक्ता मूल्य 1000 रुपैयाँ पुर्याएको संस्थाका महाप्रबन्धक रुद्रप्रसाद पौडेलले जानकारी दिएका छन्। बढेको नयाँ मूल्य असोज 1 गतेदेखि लागू हुने उनले बताए। सरकारले दशैं तिहार लक्षित सहुलियत पसल सञ्चालन गरिरहेको र कार्तिक 24 सम्म भने बढेको मूल्यमा 50 रुपैयाँ छुट पाइने उनको भनाइ छ। अघिल्ला वर्षका मुख्य चाडपर्वमा उपभोक्तालाई सहुलियतमा घिउ लगायतका दुध पदार्थ बिक्री गरिरहेको डीडीसीले यसपटक भने दशैंको मुखैमा घिउको मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता अधिकार कर्मीले भने आपत्ति जनाएका छन्। चाडबाडमा उपभोक्तालाई सहुलियत दिनु पर्नेमा उल्टै मूल्य वृद्धि गरिनु बदमासी भएको भन्दै अधिकार कर्मीले तत्काल मूल्य वृद्धि फिर्ता गर्न माग गरेका हुन्। सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा सहुलियतमा वस्तु बिक्री गर्नुपर्ने बेलामा झनै मूल्य बढाएर डीडीसीले बदमासी गरेको उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले बताए। महामारीले पीडामा परेका उपभोक्तालाई राज्यका निकायहरूबाटै शोषण गरिनु बेइमानी हो, महर्जनले भने। डेढ वर्षपछि सरकारले यात्रुसहितको भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशका लागि अनुमति दिएको छ। कोरोना महामारीका कारण सरकारले भारतीय नम्बर प्लेटको गाडीलाई 2076 चैत 10 गतेदेखि नेपालमा प्रवेशमा प्रतिबन्ध लगाएको थियो। मन्त्रिपरिषदको निर्णयपछि शुक्रबारदेखि भारतीय नम्बर प्लेटको निजी सवारी साधनलाई यात्रुसहित नेपाल प्रवेश दिएको भन्सार कार्यालयले जनाएका छन्। विभागका निर्देशक एवं सूचना अधिकारी पुण्यविक्रम खड्काका अनुसार नजिकको सहरमा सुविधामा र नेपालभरका लागि भन्सार काटेर भारतीय यात्रुहरू सवारी साधनलाई नेपाल प्रवेश खुला गरिएको बताए। हामीले बिहिबार सबै भन्सारलाई परिपत्र गरिसकेका छौँ। शुक्रबारदेखि यात्रु बोकेका वा नबोकेका भारतीय निजी सवारी साधन अब शर्तसहित नेपाल आउन सक्नेछन्, खड्काले अनलाइन खबरसँग भने।
यात्रुहरूले नेपाल प्रवेशलाई सरकारले तोकेको कोभिड प्रोटोकल सावधानी शर्त भने अनिवार्य गरिएको छ। माथिल्लो निकायको आदेशपछि शुक्रबार बिहानदेखि यात्रुसहित भारतीय निजी सवारी साधन नेपाल प्रवेश खुल्ला भएको मेचीनगर भन्सार कार्यालय प्रमुख ध्रुव विश्वकर्माले बताएका छन्। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले समयमै चिनी ढुवानी नगर्दा उपभोक्ता मर्कामा परेका छन्। साल्ट ट्रेडिङले चिनी उपलब्ध गराउन नसकेपछि प्रदेश राजधानी वीरेन्द्रनगरका उपभोक्ता महँगोमा चिनी किन्न बाध्य छन्। सरकारी स्वामित्वमा यस कार्यालयले चिनी प्रति केजी रु 79मा उपभोक्तालाई बिक्री गर्थ्यो। बजार मूल्य प्रति केजी रु 100 छ। राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश अध्यक्ष बिन्दुलाल रेग्मीले सरकारी कम्पनीको गोदाममा चिनी नभएपछि उपभोक्ताले चर्को मूल्य तिर्नु परेको गुनासो गरेका छन्। सरकारी गोदाममा चिनी नभएको मौका छोपेर व्यवसायीले आफू खुसी मूल्य बढाएका छन्। उनले भने, दशैं नजिकिँदै विपन्न उपभोक्ताले बजारको महँगो चिनी किनेर चाडपर्व मनाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारी कम्पनीले छिटो ढुवानीको प्रक्रिया अघि बढाउनु पर्थ्यो। प्रभावकारी बजार अनुगमन नहुँदा व्यवसायीले खाद्यवस्तुको मूल्य मनपरी बढाएको उनको भनाइ छ। सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेको छ। बिहिबार 88,700 रुपैयाँका कारोबार भएको छापावाल सुनको भाउ शुक्रबार 89,300 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि महासंघले तेजाबी सुनको भाउ 79,150 रुपैयाँ तोकेको छ। बिहिबार 88,250 रुपैयाँमा तेजाबी सुनको खरिद बिक्री भएको थियो। यस्तै चाँदीको भाउ पनि शुक्रबार तोलामा 20 रुपैयाँले बढेको छ। बिहिबार प्रति तोला 1120 रुपैयाँका कारोबार भएको चाँदीको मूल्य शुक्रबार 1140 रुपैयाँ पुगेको छ। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,113 PCR परीक्षण गर्दा 898 जना र 3,255 एन्टिजेन परीक्षण गर्दा 168 गरी 1066 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट 13 जनाको मृत्यु भएको छ भने 938 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,113 PCR परीक्षण गर्दा 898 जना र 3,255 एन्टिजेन परीक्षण गर्दा 168 गरी 1066 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट 13 जनाको मृत्यु भएको छ भने 938 जना निको भएका छन्। सरकारी स्वामित्वमा रहेको दुध विकास संस्थान डीडीसीले दशैंको मुखमा घिउको उपभोक्ता मूल्य बढाएको छ। प्रति लिटर 900 रुपैयाँमा बिक्री भइरहेको तयारी घिउको उपभोक्ता मूल्य 1000 रुपैयाँ पुर्याएको संस्थाका महाप्रबन्धक रुद्रप्रसाद पौडेलले जानकारी दिएका छन्। बढेको नयाँ मूल्य असोज 1 गतेदेखि लागू हुने उनले बताए। सरकारले दशैं तिहार लक्षित सहुलियत पसल सञ्चालन गरिरहेको र कार्तिक 24सम्म भने बढेको मूल्यमा 50 रुपैयाँ छुट पाइने उनको भनाइ छ। अघिल्ला वर्षका मुख्य चाडपर्वमा उपभोक्तालाई सहुलियतमा घिउ लगायतका दुध पदार्थ बिक्री गरिरहेको डीडीसीले यसपटक भने दशैंको मुखैमा घिउको मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता अधिकार कर्मीले भने आपत्ति जनाएका छन्। चाडबाडमा उपभोक्तालाई सहुलियत दिनु पर्नेमा उल्टै मूल्य वृद्धि गरिनु बदमासी भएको भन्दै अधिकार कर्मीले तत्काल मूल्य वृद्धि फिर्ता गर्न माग गरेका हुन्। सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा सहुलियतमा वस्तु बिक्री गर्नुपर्ने बेलामा झनै मूल्य बढाएर डीडीसीले बदमासी गरेको उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले बताए। महामारीले पीडामा परेका उपभोक्तालाई राज्यका निकायहरूबाटै शोषण गरिनु बेइमानी हो, महर्जनले भने।